दर्शकवृन्द, यति बेला हामी माझ एउटा अन्तर्जातीय जोडी हामी माझ हुनुहुन्छ। आज विशेष गरेर अन्तर्जातीय विभेदका कारण मानिस कति समाजमा अपहेलना हुन्छ, यसको बारेमा पनि कुराकानी गर्नेछौँ। दुवैजनालाई स्वागत छ। हजुरको नाम चाहिँ?
सलिना घरती मगर।
सलिना घरती मगर। हजुरको चाहिँ?
अर्पण गैरे।
अर्पण गैरे।
गैरे।
तपाईँहरू अन्तर्जातीय जोडी।
हजुर।
हजुर।
कहाँ हजुरहरूको घर चाहिँ?
गोर्खा पालुन्डर।
गोर्खा।
हजुर।
अनि हजुरको?
दमौली।
दमौली।
हजुर।
कति भयो तपाईँहरूले विवाह गर्नुभएको?
अहिले 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
के राजी खुसी अथवा प्रेम हो अथवा मागी विवाह के हो तपाईँहरू?
हाम्रो माघी बिहा भन्दा पनि भागी बिहा हो।
हजुर।
हामी दुईजनाको राजी खुसी बिहा गरेका हौँ। ऊ घरती मगरकी छोरी, म सार्कीको छोरो। हाम्रो भेट चाहिँ टिकटकबाट भएको हो। टिकटकबाट कुराकानी गर्दै गर्दा हाम्रो भेट भयो। 8 कक्षा 7 कक्षादेखि लभ परेको हाम्रो होइन, 7-8 कक्षादेखि लभ परेको, 2 वर्ष भएको थियो, लभ परेको 2 वर्ष भएको थियो।
2 वर्ष लभ पर्यो, त्यसपछि तपाईँहरूले भागी विवाह गर्नुभयो।
हजुर। हामीले भाइ बिहे गर्नुपर्ने कारण चाहिँ हामीलाई घर परिवार समाजले स्वीकार्नु भएन, त्यही कारणले गर्दा हामी दुईजना भागेर बिहे गरेको।
ओके, त्यो कुरामा अहिले जाउँला। हजुरको नाम चाहिँ के भन्नुभयो?
सलिना घरती मगर।
सलिनाजी, तपाईँ घरती मगरको छोरी, उहाँ चाहिँ तपाईँको श्रीमान चाहिँ गैरे।
हजुर। हजुर। गैरे। हजुर।
कसरी हुन्छ नि त, एउटा समाजले हेर्ने दृष्टिकोण पनि अलि फरक होला। अन्तर्जातीय अथवा आफूभन्दा होइन लो कास्टको व्यक्तिसँग जसरी विवाह गरिसके पछाडि समाजले हेर्ने दृष्टिकोण अर्कै हुन्छ, त्यो सँगसँगै घर परिवारले अलिकति हुन्छ नि हेर्ने दृष्टिकोण पनि फरक भइदिन्छ।
हजुर।
तपाईँको चाहिँ के छ अब यो वास्तवमा होइन, तपाईँको घरायसी सम्बन्ध, समाजले हेर्ने दृष्टिकोण अथवा उहाँ गैरे हो होइन, तपाईँको श्रीमान गैरे, समाजले कसरी हेरिरहेछ अहिले?
हजुर। अब समाजले त अब नस्वीकारेको, राम्रो गर्नु हुँदैन, पहिल्यैबाट राम्रो गर्नुहुन्न, समाजले त स्वीकार्नुहुन्न, घर फ्यामिली पनि कोहीबाट नि स्वीकार्नुहुन्न, अहिलेसम्म सम्पर्क पनि हुनुहुन्न।
अहिलेसम्म तपाईँको फोन हुन्न?
अँ हुँदैन।
तपाईँले विवाह गरेको कति 2 वर्ष भयो भन्नु?
2 वर्ष भयो।
2 वर्षसम्म अहिले पनि छोरी कहाँ छस्, कता छस्, कोसँग छस् भनेर फोन पनि गर्नुभएको छैन।
छैन।
तपाईँलाई योसँग फलानासँग विवाह गरेको भन्ने थाहा छ तपाईँको माइतीलाई?
थाहा छ, थाहा छ।
के भन्नुभएको थियो त्यति बेला यो थाहा पाइसके पछाडि चाहिँ?
अब अन्तर्जातीय बिहा, सानो जातसँग बिहा गरेर नजा, अहिलेसँग यस्तो भएको पनि छैन, तैँले किन यस्तो गर्छेस्, अरू केटा पाइहाल्छेस्, यस्तोसँग बिहा गरेर के हुन्छ, सानो जातको केटासँग बिहा गरेर नजा, तेरो लागि अरू केटा खोजिदिउँला, बरु तैँले जे भन्छस् त्यही गरिदिउँला, यस्तोसँग बिहा नगर भन्ने कुराहरू गर्नुहुन्थ्यो मम्मीले चाहिँ।
अनि मम्मीले त्यो भन्दाखेरि तपाईँले के भन्नुभयो अनि?
अब मैले त अब जात हेरेर माया लागेको त होइन उहाँसँग, अब उहाँसँग जात हेरेर माया लागेको पनि होइन, उहाँसँग धन सम्पत्ति हेरेर माया पनि लागेको होइन, मैले त एउटा मन हेरेको हो। अब उसलाई नै मन पराएको थिएँ, अब उसँगै बिहा गर्छु भन्ने सोच थियो मेरो चाहिँ। मन बाबाको कुरालाई चाहिँ म केही जस्तो पनि मान्दिनँ।
तपाईँले त्यो भन्दै गर्दाखेरि नि जसरी विवाह गरेर त भाग्नुभयो होइन, माइतीले अहिलेसम्म फोन पनि गर्नुभएको छैन।
हजुर।
त्यस पछाडि जब माइतीले फोन नगरिसके पछाडि जब तपाईँ भागेर आउनुभयो, भागेर आएको कति समय पछाडि चाहिँ फलानासँग विवाह गर्यो, अब यसलाई चाहिँ अब हामीले माइती आउन दिनु हुँदैन भन्ने खालका त्यस्ता फोनहरू कति पछाडि आएका थिए?
त्यो त बिहा गरेको नि सिन्दुर हालेको एक हप्तापछि त हाम्रो छुट्याएर नै लगाउने, केस परेर।
केस पनि भएको हो?
केस नि परेको हो।
केस पनि पर्यो तपाईँहरूको?
हजुर। त्यस्तो
अनि केसमा चाहिँ के भयो? अनि केसमा के सहमति भयो त्यहाँ चाहिँ?
अब अहिले उमेर पुगेको छैन, 1-2 वर्ष टाढै बसा हो अनि बिहा गर भन्नुभएको थियो।
अनि त्यो केस भइसके पछाडि तपाईँहरूको अनि जस केस भयो सहमतिमा चाहिँ तपाईँहरू एक आपसमा आफ्नो घरमा फर्किनु भयो अथवा के भयो त्यस पछाडि चाहिँ?
हजुर। आफ्नो आफ्नै घर फर्कियो।
आफ्नो घर फर्क्यो।
अनि कति पछाडि चाहिँ तपाईँ गैरेजी के गरे भन्नुभयो?
गैरे नि, गैरे मात्र, अर्पण गैरे।
अर्पणजी कति समय पछाडि चाहिँ अनि त्यस पछाडि जब केस भयो नि तपाईँहरूको त्यहाँ त्यस पछाडि चाहिँ कति समय पछाडि तपाईँहरूको यो यसरी भागी विवाह गर्नुभयो तपाईँहरू?
हजुर हजुर। भागी बिहा हाम्रो केस लगातार 5 चोटि भयो। लगातार हामी फर्स्टचोटि बिहा मैले भर लगाएँ उसलाई होइन, दमौलीबाट, उसको घर दमौली हो नि त, दमौलीबाट भएपछि हाम्रो केस डाइरेक्ट केस चल्यो। केस चलेपछि हामीलाई पुलिस चौकी लगायो होइन। सबै आफन्तले यसलाई त केस लानुपर्छ, यति समाजले के भन्नुभयो नि, वडा अध्यक्षले के भन्नुभयो नि, यति सानो उमेरमा बिहा गर्ने, यिनीहरूले नराम्रो काम गरे, अहिले पढ्ने बेलामा, अहिले कमाउने बेलामा, अहिले हाँस्ने बेलामा यस्तो बिहा गरेर यिनीहरूले ठुलो गल्ती गरेका छन्, त्यही माथि अहिले अन्तर्जातीय बिहा गरेका छन् यिनीहरूले, यो समाजले स्वीकार्दैनन्। अहिले तिमीहरू पढ्ने बेला हो, अहिले बिहा गर्नु हुँदैन, यो केस त अहिले जटिल छ, यो बालविवाह केस लाग्छ, तिमीहरूलाई के अरे पुलिस चौकी लाने हो भने पुलिसहरूले स्वीकार्नु हुँदैन, तिमीहरूलाई बालविवाह केस लाग्छ भन्नुभयो।
पक्कै पनि।
अनि मैले भन्ने मलाई त्यस्तो केही लाग्दैन, बरु म मायामा ज्यान दिन तयार छु, मलाई यो केस समाज केही जस्तो लाग्दैन, मलाई जहाँ लैजानुहुन्छ लैजानुहोस् भने मैले होइन।
तपाईँलाई डर लागेन उहाँ चाहिँ घरती मगरको छोरी, कतै भगाउँ विवाह गरौँ न म माथि आक्रमण पो गर्ने हुन् कि म त तल्लो जातको छोरा हो भन्ने खालका त्यस्ता मनमा केही अलिकति हुन्छ नि त, त्यो डर थिएन?
मलाई हजुर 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 मलाई केही डर थिएन दाइ, मात्र मलाई उसको इज्जत बचाइदिनु थियो क्या। ऊ त मसँग बिहा गर्यो नि त, उसको मसँग बिहा गरेपछि
ए अँ, जो सलिनाजीको इज्जतको लागि तपाईँ ज्यान दिन पनि तयार, न जात न भात, त्यसमा चाहिँ तपाईँ केही डर थिएन?
हजुर ज्यान दिनु तयार छु दाइ। अब मलाई जातभात केही जस्तो लाग्दैन दाइ, जातमा केही जस्तो लाग्दैन दाइ, उसको नि मन एउटै हो मेरो नि एउटै हो, काटेर सबैको राति आउने दाइ, उसको चाहिँ सेतो मेरो रातो आउने होइन नि त दाइ।
पक्कै पक्कै पनि।
त्यसैले मलाई यो जातभात देखेर केही जस्तो लाग्थेन होइन। उसको परिवारले मलाई स्वीकार्नु हुन्थेन होइन, मलाई
तपाईँले उहाँको माइतीबाट केही त्यस्तो धाक धम्की, केही डर त्रास आयो?
दास धम्की भन्दा पनि मलाई उहाँको मम्मीले चाहिँ केही भन्नुहुन्थेन त्यस्तो। बाबाले पहिलोचोटि त रिसाउनुहुन्छ, जसको बाबा नि आफ्नो छोरी अब आफूभन्दा सानो जातसँग गएपछि समाजले स्वीकार्दैन, नराम्रो नजरले हेर्छन् होइन, उसलाई पनि अब समाजले हेला गर्छन्।
पक्कै पनि।
त्यही कारणले गर्दा उसको बाबाले मलाई त एउटा सार्कीको छोरो भएर मेरो आफूभन्दा ठुलो जातसँग, मेरो ठुलो जातसँग केटीसँग मेरो कुल मासिनी भयो, त मेरो छोरीसँग किन बिहा गरिस्, तँलाई जहाँ भेटे हजुर ससुराले मलाई जहाँ भेट्छ त्यहीँ मारिदिन्छु भन्नु थियो पहिलोचोटि होइन, पहिलोचोटि चाहिँ।
त्यस्तो भन्नुभयो तपाईँको ससुराले पहिलोचोटि?
अनि त्यो दिन मात्र भन्नुभयो, त्यसपछि केही भन्नु भएन मलाई होइन।
त्यस पछाडि तपाईँहरू जब भाग्नुभयो, भागेर आइसकेपछि चाहिँ केही समय पछाडि चाहिँ हुन्छ नि तपाईँको यो पहिलो टेलिफोन वार्तामा त त्यस्तो कुराहरू भयो, त्यस पछाडि केही वर्षहरू बित्दै गए, महिनाहरू बित्दै गएर होला नि, दिनहरू बित्दै गए, त्यस पछाडि फोन भयो कि भएन?
हजुर भएन। त्यसपछि म हाम्रो कोसिस पनि फोन भएन त्यही, उसको पनि
तपाईँहरूले फोन गर्ने कोसिस गर्नुभयो कि भएन?
मैले धेरै कोसिस गर्थेँ दाइ होइन, उसलाई फोन गर्नलाई। अब उसको मात्रै याद आउँथ्यो कि दाइ, म पागल जस्तो हुन्थ्यो कि दाइ, कहिले साथीहरूसँग पनि झगडा गर्नु खोज्थेँ दाइ।
अनि कसरी अनि फेरि चाहिँ तपाईँहरू एकअर्कामा त त्यहाँ केस भइसके पछाडि टाढिनु भयो होइन?
टाढिनु भयो होइन, हामीलाई केस चलेपछि पुलिस चौकीमा लगेपछि मिल्दैन यो जात, यो हुनै सक्दैन, यदि बिहा गर्नु नै छ भने अब उमेरपछि बिहा गर्नुपर्छ, तिमीहरू सानो उमेर छौ, अहिले यो बिहा हुन सक्दैन, तिमीहरू अहिले बिहा गर्यो भने कानुनी रूपमा तिमीहरूलाई कारबाही हुन्छ, तिमीहरू अहिले दुईजना जेलमा बस्नुपर्छ भन्नुभयो हामीलाई डिएसपीजीले होइन। अनि थर्काउनु भयो, अनि तिमीहरू उम्रिन पाएन बिहा गर्ने भनेर थर्काउनु भयो।
डिएसपीले पनि थर्काउनु भयो।
हाम्रो 12 बजीसम्म दाइ धेरै केस चल्यो क्या दाइ। केस चलेपछि हामीलाई रातारात जिल्ला चौकीमा लानुभयो क्या, जिल्ला गोर्खा जिल्लामा लानुभयो होइन।
कति दिन बस्नुभयो? त्यो बस्नु पऱ्यो कि परेन चौकीमा?
बस्नु पऱ्यो नि दाइ, एक दिन बस्नु पऱ्यो दाइ।
तपाईँ एक दिन, तपाईँ चाहिँ दुईजना
मैले एक दिन।
तर मलाई हजुर मलाई चाहिँ केही डर लाग्थेन क्या दाइ।
एक एक दिन बस्नु पऱ्यो।
म आफूले केही मैले उसलाई जबरजस्ती गरेँ होइन नि त दाइ, म आफूले हामी दुईजनाको माया एकअर्कालाई मन पराएर गरेँ नि त दाइ, त्यही भएर मलाई केही जस्तो लाग्थेन।
पक्कै पनि।
मलाई मात्र उसले साथ दिएपछि मलाई के जस्तो लागेन। उसले साथ नदियो भने आज म यो ठाउँमा हुन्थिनँ दाइ, आज उसले गर्दाखेरि यो ठाउँमा छु होइन।
पक्कै पनि।
मलाई पुलिस देखेर केही डर नि लाग्थेन दाइ होइन। एक दिन म हिरासतमा बस्नु पऱ्यो दाइ होइन। हिरासतमा बस्दा मलाई एकछिन त तडपिन मन लाग्थ्यो दाइ होइन। अब बा मलाई यहीँ राख्छन्, अब बा मलाई बालविवाह केसमा फसाइदिन्छन्, बा केटीले मलाई फसाइदिन्छ।
पक्कै पनि।
अब प्रायः केटीहरू अहिलेका केटीहरू यस्ता छन् कि पैसाको लागि मरिहत्ते गर्छन्, धन सम्पत्तिको लागि माया गर्छन् नि त।
पक्कै पनि। जस तर तपाईँको जीवन सङ्गिनी सलिनाजीले चाहिँ
त्यही माथि अहिलेका केटीहरूले मन माया भन्दा पनि पैसा हेर्छन् क्या दाइ। पैसा हेरेपछि अलिकति यसमा पैसा छ भने माया गर्छु, न त गर्दैनन् क्या दाइ जसले पनि। अब मसँग अब आज
तर सलिनाजीबाट त त्यस्तो खालको त्यो प्रतिक्रिया अथवा के आयो कि आएन तपाईँमा?
उसको त भएन, त्यस्तो आएन दाइ। उसले बरु म बाबुआमा त छोड्न तयार छु, तर तपाईँलाई म छोड्न सक्दिनँ। मरे
सलिनाजीले त त्यस्तो भन्दाखेरि तपाईँलाई चाहिँ त्यति बेला चाहिँ त्यो क्षण सम्झिँदाखेरि अहिले कस्तो लाग्छ?
त्यो सम्झिँदाखेरि मलाई म
बरु बुवा आमा त्याग्न सक्छु, आफ्नै जन्म दिने बुवा आमालाई त्याग्न सक्छु, तर तपाईँले त्याग्न सक्दिनँ भन्ने खालको सलिनाजीबाट यो प्रतिक्रिया आइसके पछाडि त्यो बेलाको क्षणलाई अहिले तपाईँले आफै सम्झिँदाखेरि कस्तो खालको महसुस हुन्छ?
हजुर मलाई धेरै गर्व लाग्छ कि दाइ। आज मलाई उसको परिवारले, घर परिवारले मलाई नस्वीकारे पनि, गाली दबाब दिँदा पनि उसले मलाई साथ छोडेन क्या दाइ। त्यही ठुलो कुरो हो कि दाइ मलाई। आज उसले मलाई साथ सपोर्ट दियो नि त दाइ होइन। आज उसले मलाई पैसाको लागि माया गरेको भए अब अलिकति पैसा देखाउने हुन्छ नि त कोही त, देखाएर उसले अब त्यहीमा लाग्यो भए उसले छोडिदिनु सक्थ्यो, मलाई फसाइदिनु सक्थ्यो दाइ। तर उसले मलाई एकदम साँचो माया गर्छ कि दाइ। उसले मलाई ठ्याक्कै हाम्रो 2 वर्ष भयो दाइ होइन, अहिलेसम्म मलाई यो ल्याइनास् त्यो ल्याइनास्, काम गरिदिनुहोस्, तैँले पाल्न सक्दिनस् मलाई भन्दैन क्या दाइ। तपाईँ सक्नुहुन्छ भने मलाई सक्नु, नसके हामी जे हुन्छ त्यही खाम्ला, मलाई त्यस्तो धन सम्पत्ति केही चाहिँदैन।
अर्कोजी, अहिले तपाईँको बसाइ चाहिँ कहाँ?
हाम्रो अहिले गोर्खा पालुङटार हो दाइ। हाम्रो घर चाहिँ पालुङटारदेखि आधी घन्टा उता खोप्लाङ भन्ने ठाउँमा हो हाम्रो घर चाहिँ।
तपाईँको बुवा आमा?
हाम्रो बाबा दुबई हुनुहुन्छ, अनि मम्मी घरमै हुनुहुन्छ, मम्मी अनि बहिनी।
दुबई। आमा चाहिँ घरमा, अनि बसाइ चाहिँ तपाईँहरूको अहिले कोसँग छ?
हाम्रो एक्लै हो दाइ, बुढाबुढी मात्र हो।
किन त्यस्तो? अनि तपाईँले त एउटा भनौँ न तपाईँभन्दा माथिल्लो जातको एउटा नारीलाई होइन आफ्नो घरमा भित्त्याउनु भएको छ, तर आफ्नै घरमा भित्त्याउनु किन नसक्नु भयो त अनि?
हजुर हजुर। यस्तो दाइ, अब भित्राउनु भन्दा पनि अब मैले त भित्राउन खोजेको दाइ होइन, तर मलाई चाहिँ सपोर्ट गर्नुभयो मम्मी बाबाले, तर उहाँलाई गर्नु भएन कि, किनभने
किन त्यस्तो? अनि उहाँहरूले त झन् गर्व मान्नुपर्ने हो त, आफूभन्दा ठुलो जातको एउटा नारी हाम्रो जस्तो होइन तल्लो जातको घरमा आउँदैछिन्, खुसियालीका साथ घर भित्त्याउनु पर्ने, तर किन यस्तो?
मान्न पर्ने हो। हजुर, बुझ्न पर्ने थियो। हजुर, बुझ्न पर्ने थियो, तर बुझ्नु भएन मेरो मम्मी बाबाले होइन। मलाई सपोर्ट गरे पनि मेरो बुढीलाई सपोर्ट गर्नु हुन्थेन। बरु तँलाई बरु अरू केटी म बिहा दिन्छु आफ्नो जातसँग, तर यो केटीलाई बिहा नगर, यसलाई फर्काइदिए, यो केटीले तँलाई फसाइदिनु सक्छ, यस्तोसम्म भन्नुभयो कि मलाई।
आफ्नै बुवा आमाले
आफ्नै बुवा आमाले मलाई भन्नुभएको थियो, म किन राख्ने र? अहिले मेरो भिडियो हेरिरहनुहुन्छ मेरो बाबा मम्मीले होइन, मलाई राम्रो सोध्नुहुन्छ या सोध्नुहुँदैन मलाई के भएन होइन, तर मेरो बुढीलाई माया गर्नुहुन्थेन मम्मी बाबाले होइन।
पक्कै पनि।
मैले उसको लागि ज्यान दिन तयार छु कि दाइ। मेरो बाबा मम्मीको कुरा म बाबा मम्मीलाई माया गर्छु, तर बाबा मम्मीलाई नि आफ्नो ठाउँमा राख्छु, तर बुढीलाई नि आफ्नो ठाउँमा राख्छु कि दाइ।
तपाईँको अहिले घरमा कुरा हुन्छ
घरमा खासै कुरो हुँदैन दाइ मेरो
किन?
अहिले, किनकि मम्मी बाबाले उसलाई पनि माया गर्नुहुन्न, त्यही माथि मैले बाबा आमा।
तपाईँलाई लाग्दैन जे होस् माया होइन एउटा जीवन सङ्गिनी जे होला आफ्नो ठाउँमा छ, तर मलाई जन्म दिने त पहिलो कुरा त मेरो आमा बुबा हुन् भनेर कहिलेकाहीँ त्यो फोन गर्ने प्रयास गर्नुहुन्न तपाईँ?
हजुर, मैले प्रयास गर्छु दाइ होइन, तर मैले फोन गर्न खोज्छु दाइ, तर मनदेखि नै किन डर लाग्छ क्या दाइ मलाई। मम्मीसँग भन्दा बाबासँग डर लाग्छ झन् होइन। 5 वर्ष भयो दाइ म राम्रोसँग बोल्न पनि पाएन बाबासँग, बोल्न खोज्छु तर बोल्नै सक्दिनँ क्या दाइ। त्यस्तै भएर म बाबा मम्मीहरूसँग खासै बोल्न सक्दिनँ क्या दाइ, म डराउँछु क्या लास्टै। अब म मेरो बानी नै त्यस्तो हो क्या दाइ, पहिलेदेखि म कोहीसँग बोल्थिनँ क्या दाइ त्यस्तो बिना होइन। मैले अहिलेसम्म बाबासँग बोलेको छैन क्या दाइ।
अहिलेसम्म कति वर्ष भयो बुवाको?
अहिलेसम्म घर आउनु भयो, घर आए बेला बोल्छु म, यसो है ओइ भने भयो भनिदिन्छु होइन, तर म त्यस्तो बिना सिरियस भएर बोल्दिनँ कि बाबासँग। म अहिलेसम्म बाबाको अनुहारसँग नि हेर्दिनँ क्या दाइ मैले, त्यस्तो डर लाग्छ कि दाइ मलाई बाबा देखेर। बाबाले मलाई माया गर्नुहुन्छ होइन, तर मलाई किन एकैछिन किन मनमा डर लागिरहेको छ।
तपाईँ घरमा चाहिँ कतिजना दाजुभाइ चाहिँ?
म त्यो एउटा हो दाइ।
एकजना।
अँ, मेरो एउटा दिदी छ, एउटा बहिनी छ।
अनि दिदी बहिनीले बिहे गर्नुभयो कि?
दिदीले बिहा गर्नु भएन अहिले, दिदी चितवन पढ्दै हुनुहुन्छ। अनि बहिनी
अनि दिदी र बहिनीसँग कुरा हुन्छ तपाईँको?
दिदीसँग नि भएन दाइ, पहिला पहिला चाहिँ हुन्थ्यो, आजभोलि अस्ति गर्नुहुन्न दिदीहरूले नि म्यासेज गर्नुहुन्न, फोन नि गर्नु हुँदैन। अनि
दुःख लाग्दैन यति बेला? आफ्नै एउटा हुन्छ नि जन्म दिने आमा बुवाले पनि फोन गर्नुहुन्न, आफ्नै कोख, आफ्नै होइन, आफ्नै रगत, आफ्नै अगाडि पछाडिको दिदी बहिनीले फोन गर्नुहुन्न भनेपछि कतिको दुःख लाग्दैन मनमा?
हजुर लाग्छ नि दाइ, दुःख लाग्छ नि दाइ, मलाई फोन गरिदिएर भाइ भनिदियो जस्तो लाग्छ दाइ। मेरो पनि म एउटा मात्र छोरो हो नि त दाइ होइन, मेरो पनि दिदी बहिनी एउटा बहिनी एउटा दिदी छन्, मलाई भाइ भनेर सम्झ्यो हुन्छ जस्तो लाग्छ। हुन त अब दिदी बहिनीहरूले पनि अब मैले अब आफ्नो बुढीलाई मात्र माया गरेर बाबा आमालाई अलग बनाएर आएको छु नि त दाइ, त्यो पनि उनीहरूको मन मऱ्यो होला दाइ होइन। आज एउटा
आज यदि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँको आमा बुबा, तपाईँको दिदी बहिनीले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको विशेष एकदम हृदयदेखि नै के मेसेज छ?
हजुर, मेरो बुवा आमालाई म धेरै मिस गर्छु दाइ होइन। उहाँले मलाई जतिसुकै गाली गरे पनि जे गरे पनि म उहाँलाई माया गर्छु होइन। उहाँले मलाई गाली गर्नुभएको मलाई आफ्नै सम्झेर माया गाली गर्नुभयो होला, आफ्नै छोरालाई आफ्नै रगत हो नि त म दाइ होइन। मलाई अब राम्रो भन्ने नभन्ने नि मलाई के चित्त दुख्दैन क्या दाइ, तर एउटा अर्काको छोरीलाई अब अलिकति नराम्रो भन्दा जसको पनि मन दुख्छ क्या दाइ।
पक्कै पनि,
म भनेको एउटा छोरो हो दाइ होइन, छोरोको मन बरु आमाले भन्दा के जस्तो लाग्छ, आमा भनेको भगवान् हो दाइ होइन। म सधैँ आमालाई भगवान् मान्छु होइन।
पक्कै पनि।
मलाई आमाले किनकि कहिले पनि बरु तँ एक्लै बस तर बुढीसँग नबस भन्नुहुन्छ कि, किन मेरो बुढीलाई उसलाई मम्मीले स्वीकार्दै स्वीकार्नुहुन्न अरे, बरु जति माया गर्नुहुन्छ मलाई गर्नुहुन्छ, तर मेरो बुढीलाई स्वीकार्नुहुन्न। त्यही कारणले गर्दा म बाबा आमालाई छोड्नु पर्छ।
सोनिलाजी, यसरी तपाईँको श्रीमानले भन्दै गर्दाखेरि बरु उहाँको आमा बुवाले त भन्नुभएको रहेछ तँलाई तेरै हाम्रै जातको केटी हेरेर विवाह गरिदिन्छौँ, उसलाई छोड भनेर जसरी भन्नुभएको रहेछ, त्यो बेला चाहिँ उहाँले अर्पणजीले चाहिँ तपाईँको साथ नछोड्दाखेरि कस्तो महसुस हुन्थ्यो त्यो बेला चाहिँ?
हजुर हजुर, मलाई त अब खुसी नै लाग्छ। अब आमा बाउलाई पनि माया गर्नु पर्यो, मेरै कारणले आमा बाउसँग छुट्टिनु परेको छ। अब सकेसँग आमा बाउले स्वीकार दियोस्, मेरो त घर भने नि माइती भने नि उहाँ नै हो, सकेसँग बोलाइदियोस्, स्वीकार गर्नुहुन्छ भन्ने आश पनि छ, उहाँहरूबाट धोका नहोस्, मैले चाहिँ चाहन्छु।
यदि तपाईँले चाहिँ अहिले जस्तै तपाईँको माइती पक्षको आमा बुवालाई पनि केही मेसेज होला नि होइन अलिकति?
हजुर, मम्मी बाबालाई म टाढा भए पनि माया छ, माया छ। म गर्नु नपर्ने गल्ती गरिहालेँ, अब सानो जातसँग बिहा गर्नु हुँदैन भनेर त्यति धेरै कुटपिट टर्चरहरू आइरहन्थ्यो। अब बिहा गरिसकेँ, अहिलेसँग सम्पर्क हुनुहुन्न, यो भिडियो हेरिरहनु पनि पक्कै पनि उहाँहरू यो भिडियो पुग्छ पनि होला, पुग्यो भने मलाई एक कल फोन गरिदिनु, मेसेज गरिदिनु, मलाई चाहिँ एक कल फोन गरेर मात्रै बोल्ले पनि पुग्छ। धेरै माया छ बाबा मम्मी भाइलाई चाहिँ।
ओके, तपाईँले भन्दाखेरि धारे नि, तपाईँहरूले अन्तर्जातीय विवाह गर्नुभयो, भागी बिहे पनि गर्नुभयो,
हजुर हजुर
हजुर चलो दाइ,
बिचमा केस पनि चल्यो होइन, अझ केही समय पछाडि तपाईँहरू कन्ट्याक्टलेस पनि हुनुभयो, फेरि तपाईँहरूको बिचको चोखो मायाले यति खिच्यो होइन, एकअर्कामा फेरि तपाईँहरू अहिले एउटै ठाउँमा हुनुहुन्छ होइन, एकअर्कालाई जीवन नै अब भनौँ न एक किसिमले होइन, जीवन नै मेरो यो भनेर तपाईँहरूले विवाह गरिसक्नु भएको छ।
भएन दाइ। हजुर हजुर हजुर
तपाईँहरू दुवैजनाको घरबाट, माइती पक्षबाट पनि पोइली पक्षबाट पनि तपाईँहरू कहीँबाट साथ सपोर्ट छैन तपाईँहरूको
हजुर छैन दाइ, छैन।
छैन।
होइन। सलिनाजीको अहिले सिउँदोमा सिन्दुर हामी देख्न सक्छौँ, यता माइती पक्षबाट पनि सपोर्ट छैन, पोइली घरबाट पनि सपोर्ट छैन। त्यो सिन्दुर चाहिँ अथवा हुन्छ नि मान्छेको विवाह गरिसके पछाडि होइन, एउटा परम्परागत होला, आफ्नो संस्कार अनुसार चाहिँ सिन्दुर हालिन्छ अथवा मन्दिरमा गइएला आफन्तहरू बोलाइएलान्, हरेक प्रक्रियाहरू हुन्छन् क्या।
हजुर हजुर हजुर।
त्यो सिन्दुर हाल्नु भएको छ नि, त्यो चाहिँ कसरी, कहाँ, कुन क्षणमा, कुन अवस्थामा हालियो अलिकति?
सिन्दुर त हामीले त अब त्यति साह्रो ठुलो बिहे पनि भएन, अब दुईजना मात्रै थियौँ। सिन्दुर त अब हामीले त एउटा मन्दिरमा हजुर हाले हो सिन्दुर चाहिँ।
मन्दिरमा त्यो बेला अलिकति हुन्छ नि मनमा त चसक्क भयो होला नि है,
मनमा चसक्क भएको थियो, अब कोही पनि अब यस्तो बिहा गर्छु भन्ने सोचे पनि थिइनँ, त बाध्यताले छुटाउने कोसिस गरेपछि हामी त आत्तिएर सिन्दुर हालेको। अब यति सिन्दुर हालेपछि लाँदैनन् कि छुट्याएर भन्ने खालको बिहा गर्ने सोच त थियो।
हतार हतारमा
अब यति आत्ता फोन गरेर अत्ताएपछि त सिन्दुर हालेपछि त लाँदैनन् भन्ने हिसाबले सिन्दुर पनि हाल्यौँ।
कस्तो त्यो समय, त्यो वातावरण कस्तो थियो, कसरी त्यो सोच्नुभयो त्यो चाहिँ?
म त अब त सकिन्छु कि जस्तो कि बरु मरिदिन्छु, अब यसै अब जतासुकै अब बदनाम भइसक्यो होइन, अब बरु मर्छु, या मलाई अर्कोको छोराले यस्तो गर्दिनँ, बरु मै मरेर जान्छु भन्ने खालको सोच आउँथ्यो मलाई चाहिँ।
त्यो बेला चाहिँ अर्पणजी,
हजुर।
हजुर
तपाईँले जसरी सलिनाजीको सिउँदोमा सिन्दुर हाल्दै गर्दाखेरि होइन, भनौँ न यता माइती पक्षबाट पनि सपोर्ट छैन उहाँको, तपाईँको आफ्नै घरबाट पनि तपाईँलाई नै साथ सपोर्ट छैन होइन, जसरी त्यो सिन्दुर हाल्दाखेरि हुन्छ नि त्यो माहौललाई सम्झिँदाखेरि के जस्तो लाग्यो आखिरीमा यो जिन्दगी, माया, प्रेम भन्ने कुरा चाहिँ क्या?
हजुर हजुर छैन दाइ। हजुर मलाई के जस्तो लागेन दाइ होइन, मलाई एउटा सिन्दुर किन्ने पैसा थिएन क्या दाइ मसँग।
कसरी म्यानेज गर्नुभयो अनि
मसँग सिन्दुर किन्ने पैसा उसले म्यानेज गरेँ दाइ, एउटा सिन्दुर किन्ने पैसा नि उसले दिएको दाइ मलाई।
आफै?
मसँग एउटा 5 रुपियाँ पनि थिएन क्या दाइ खोल्तीमा होइन, उसले मलाई पैसा दाइ त्यति दिन्थ्यो कि दाइ होइन, मसँग एक थुको पनि थिएन, उसले मलाई सबै पैसा उसले दिन्थ्यो कि दाइ मलाई होइन। मलाई यस्तो लाग्थ्यो कि मलाई पनि अब बाबु मम्मीसँग भएर बिहा गरेँ, राम्रोसँग सिन्दुर हालेर बिहा गर्न पाएँ, झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गर्न पाएँ, कति खुसी हुन्थ्यो लाग्थ्यो होइन। तर बाध्यताले गर्दा मैले कसैसँग अब हामीलाई बा छुटाउने हो जस्तो डरको कारणले गर्दा मैले सिन्दुरबाट कोही साथी नराखिकन मैले आफैले सिन्दुर लगाएँ।
पक्कै पनि मन्दिरमा गएर।
हजुर मलाई यस्तो डर लाग्यो दाइ, अब बा मलाई बा कसैले छुटाएर मारिदिन्छन् कि, बा मलाई अब सानो जात भनेर बा कतै कुरा कुटेर मारिदिन्छ जस्तो डर लाग्यो, मलाई आत्तिएर डाइरेक्ट गएर सिन्दुर लगाएँ।
अनि त्यो सिन्दुर हाल्दाखेरि हुन्छ नि मेरो आफन्त कोही भइदिएको भए कति खुसी हाली भएर होइन।
आफन्त भइदिएको भए अलिक खुसी हुन्थ्यो होला, अलिकति सबैजना खुसी हुन्थ्यो होला, समाजमा आफ्नो आफूसँग हिँड्न पाइन्थ्यो होला, सबैसँग खुसी भएर हिँड्न पाइन्थ्यो होला। तर त्यसरी बिहा गर्दाखेरि अहिले न परिवार खुसी बनाउन सकेँ न आफन्तलाई।
ओके, तपाईँले भन्दाखेरि तपाईँका साथीभाइ होइन हुन्छ नि, अब तपाईँको घर परिवारमा त कसैसँग फोन पनि छैन, भएको छैन, हुँदा पनि हुँदैन, तपाईँको साथीभाइले कहिलेकाहीँ मेसेज गर्छन्, ओए त अर्पणले यसरी फलानासँग बिहे गरिस्, अब हेर तेरो घर न घाटको भयो न घरको भयो भन्ने टाइपले त्यस्तो मेसेजहरू केही गरे?
हजुर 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 गर्दैन दाइ मलाई, कसैले गर्दैन दाइ मलाई। पढ्दाखेरि पनि दाइ कसैले माया गर्दैन क्या दाइ साथीहरूले। मलाई माया भन्ने चिज के हो थाहा नै थिएन क्या दाइ। मलाई मात्र एउटा मेरो जिन्दगी भनेको एउटा बुढी मात्र हो, मलाई साथीभाइ कोही चाहिँ माया गर्दैन। बरु साथीहरूलाई उल्टै मैले म्यासेज गर्थेँ कि दाइ। मलाई
त्यो बेला के भन्थ्यो त्यो बेला चाहिँ?
त्यो बेला तैँले बिहा गरिस् यस्ता उमेरमा पुगिन बिहा गरिस् भन्थे साथीहरूले, मलाई सबैले हेला गर्थ्यो क्या दाइ। त्यो बेला अलिक पढ्न नि म अलिक कमजोर कमजोर थिएँ नि त है, कमजोर त्यस्तो बिना ट्यालेन्ट थिएन, साथीहरू ट्यालेन्ट हुने होइन, उनीहरू मलाई अलिक हेप्थ्यो क्या दाइ। उनीहरू ट्यालेन्ट हुने, म अब आफू अलिक कमजोर अवस्थामा उनीहरूले मलाई साथ दिन्थेन क्या दाइ होइन। अहिले म्यासेज मैले अब साथीहरूको एसएमएस हेर्छु कहिले आउँछ कि जस्तो लाग्छ कि दाइ। अब मलाई अरूले त सपोर्ट गरेन, मलाई साथीहरूले यसो मेसेज गर्छन्, माया गर्छन् जस्तो लाग्थ्यो होइन। साथीहरूको मेसेज आउँदैन दाइ, बरु अस्ति मैले आफैले मेसेज गरेँ एउटा साथीलाई, उसले केही भनेन क्या दाइ। मैले हेलो के छ खबर भन्दा पनि उसले ठिक छ भन्यो, त्यति छोडिदियो क्या दाइ। हजुर, त्यही मैले मेरो दिपक सुनार भन्नेलाई साथी हो क्या त्यो एउटा दाइ साथी चाहिँ, त्यसो त म धेरै बोल्थेँ दाइ होइन, अरूलाई भन्दा पनि त्यसलाई मैले अलिक त साथी बनाएको थिएँ दाइ, त्यसलाई चाहिँ मैले मेसेज गरेको थिएँ दाइ।
त्यत्तिकैमै एन्ड भयो त्यो म्याच। ओके, तपाईँले भन्दै धारे नि जसरी अहिले पछिल्लो समय अन्तर्जातीय विवाह गर्दा अथवा माया प्रेममै हुँदा पनि कतिपय मानिसहरूले आत्महत्या नै गर्नुपर्ने अवस्था, कतिपयको ज्यानै लिने खालका ती घटनाहरू गर्छन्।
हजुर हजुर
तपाईँले जसरी सलिनाजी, तपाईँ त दलित एउटा परिवारको छोरा हो होइन, त्यो समुदायको व्यक्ति हो, जसरी उहाँ चाहिँ सलिनाजी चाहिँ घरती मगर होइन,
हजुर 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 हजुर
जसरी यो जातपातकै कुराले पनि कतिपय घटनाहरू घट्छन् क्या।
हजुर
त्यो समय अथवा तपाईँले जसरी मन्दिरमा लगेर सुटुक्क विवाह अथवा गर्नुभयो भनौँ, अथवा सिउँदोमा सिन्दुर हाल्दै गर्दाखेरि तपाईँलाई डर लागेन कतै मेरो ज्यान यहाँ तलमाथि हुनसक्छ, मलाई नै कतै यहाँ मारिदिने हुन् कि, यहाँभन्दा अगाडि यस्ता यस्ता घटनाहरू घटिरहेका छन् भन्ने खालको त्यो अलिकति हुन्छ नि त्यो डर त्रास थिएन तपाईँमा?
हजुर हजुर। त्यस्तो डर थिएन दाइ मलाई। सिन्दुर हाल्नुभन्दा अगाडि चाहिँ डर थियो दाइ, तर सिन्दुर हालेपछि मलाई कसैले केही गर्न सक्दैन दाइ, म बरु मर्न तयार छु, म कोहीसँग डराउन होइन, म आफू आफ्नो हिम्मत साथ दाइ मैले आफूले सिन्दुर हालेँ, जोसुकै आओस् बरु मलाई मारोस् तर म यो बिहा जसरी हुन्छु भनेर बसेको दाइ। मलाई दाइ किनकि उसको घर जाँदा चाहिँ डर खतरा छ कि, उसको घर परिवारमा अलि डर लाग्ने मान्छेहरू छन् क्या, त्यहाँ गयो भने मार्छन् भन्ने डर लाग्थ्यो क्या, मार्छन् भन्ने हुन्थ्यो क्या।
त्यो नवराज विकको घटना थाहा छ हजुरलाई?
उसको ठाउँमा अलि खतरनाक छ अरे क्या मान्छेहरू, त्यहाँ गएपछि मान्छे गायब बनाइन्छ नि दाइ होइन। म चाहिँ मलाई त्यस्तो केही लाग्थेन क्या दाइ, मसँग एक रुपियाँ पैसा नहुँदा पनि दाइ म त्यो डमाउली गएर म उसकै घर जान्छु, म त्यसलाई म सल्लाहलाई जसरी पनि ल्याउँछु, म उसँगै बेर्छु भनेको मान्छे होइन। मैले एउटा मेरो दाइ सागर नेपाली,
अनि भगाउन जाँदाखेरि को को जानुभयो? एक्लै जानुभयो कि साथीहरू?
म एक्लै दाइ, कोही साथ थिएन दाइ मलाई। मलाई एउटा सागर नेपाली भन्ने मेरो यता गाउँकै हो क्या, ढलेबर भन्ने गाउँमा थियो क्या उसको घर, उसले मलाई साथ दिन लाग्थ्यो होइन। तर उसलाई पनि एउटा कोही मान्छेले त त्यहाँ नजाए, यसलाई सपोर्ट नगर, यसलाई मलाई थर्कायो दाइ।
भनेर उसलाई नै थर्काए, धाक धम्की दियो भनौँ।
मलाई मेरो एउटा दाइले थर्काउनु भयो, सार भाइ यसको पछि नलाग, यो पागल हो, यसलाई त मारिदिन्छन्, त पनि आफू बच भन्नुभयो मलाई त्यो मेरो दाइले क्या, यसको पछि नलाग, यसले तँलाई मारिदिन्छन् भन्नुभयो होइन। तर मैले भने कि त मलाई साथ दिन्छ दिन्नस् भने मैले होइन। उसले मलाई साथै दिन्न भन्नु, हो नजानी बाबु, अहिले हाम्रो मलाई मार्दैन के हुन्छ, तेरो परिवारतिर त तेरो ससुरातिर त खतरा छ अरे भन्नु मलाई साथीले होइन। उसले मलाई साथ छोड्यो दाइ, उसले मलाई तँ जा म जान्न भन्नु, उसले सार भन्नेले क्या, उसले छोडेपछि म एक्लै गएर दाइ, म एक्लै नडराइकन गएर उसलाई लिएर आएको दाइ, मैले उसको घर गएर आफूले लिएर आएको दाइ।
ओके सलिनाजी, जसरी तपाईँहरूले अन्तर्जातीय पनि विवाह गर्नुभयो होइन, उहाँ दलितको छोरा, तपाईँ एउटा घरती मगरको छोरी, जसरी सुटुक्क अब डरै डरमा त्रासै त्रासमा मन्दिरमा गएर जब उहाँले चाहिँ सिन्दुर हाल्नुभयो, अघि उहाँले भन्नुभयो नि सिन्दुर किन्ने पैसा पनि मैले मेरो श्रीमतीबाट मागेँ, मसँग थिएन भन्नुभयो नि, तपाईँसँग त्यो सिन्दुर किन्नलाई उहाँले कति पैसा चाहिँ दिनुभएको थियो तपाईँलाई चाहिँ?
हजुर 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 हजुर। मैले
तपाईँले चाहिँ कति पैसा दिनुभयो उहाँलाई?
पैसा त मेरो साथमा पनि धेरै थिएन, त्यही 1000 रुपियाँ थियो, अनि गाडी भाडा सिन्दुर त्यही 15 रुपियाँको।
त्यो 15 रुपियाँको सिन्दुरले तपाईँको अहिलेसम्म यो जिन्दगी यहाँसम्म छ होइन?
हजुर, 15 रुपियाँको सिन्दुर हाल्यो।
हजुर,
यो जिन्दगी अब 15 रुपियाँ सिन्दुरको जिन्दगी कहिलेसम्म, यो सास रहन्जेलसम्म हुनेछ अथवा के?
सास जेलसम्म हुन्छ दाइ। हामीले 2 दिनको लागि मात्र माया गरे होइन कि दाइ, जिन्दगीभर नछुट्ने गरेर माया गरेको दाइ। त्यो 2 दिनको लागि त जसले पनि गर्छ क्या दाइ माया, हामीले त सधैँभरिको लागि नमर्ने जेलसम्म माया गरेको दाइ।
सलिनाजी, तपाईँलाई हुन्छ नि त त्यो डर त्रास भनौँ न, तपाईँ उपल्लो जातको उहाँ तल्लो जातको मान्छे, त्यो बेला पनि डर थिएन?
हजुर हजुर। मलाई डर थियो पहिला चाहिँ, एकदम डर थियो। अब मैले त गोप्य राख्न लगाएको यो कुरो त है, म पढेरै बिहा गर्छु भन्ने कुरा त्यस्तो सोच्थेँ दिमागमा, केही गर्छु पढेर भन्थेँ। अनि कसरी कसरी टिकटकमा भिडियो त्यसै अब बोलेपछि भिडियो उहाँकै हाल्नु मन लाग्यो, अनि हालेपछि आफन्तहरू सबै देख्ने अनि गाली गर्ने, यस्तोसँग बोल्दिरहेछ भन्ने होइन। अनि टर्चर मलाई दिनरात कुट्नुहुन्थ्यो क्या मलाई त मम्मीहरूले।
कुट्नु पनि हुन्थ्यो त्यो बेला लभ पर्दाखेरि अथवा तपाईँले माया प्रेममा बसिसके पछाडि भिडियो हाल्नुभयो?
कुट्नु, भिडियो हालेपछि त कुटिहाल्ने हो, यो भिडियो फाल भन्ने होइन। मेरो त्यो पासवर्ड सबै उसँग हुन्थ्यो कि उसले नै हाल्नुहुन्थ्यो भिडियो मेरो आइडीबाट चाहिँ।
अनि मलाई चाहिँ फाल्न मन नै लाग्थेन। अब जसरी पनि थाहा पाएँ म यससँगै जान्छु भन्ने खालको त्यो मनमा आउँथ्यो क्या। अब अरूसँग बोल्दिनँ म, अब उसँगै मन पराएको छु, उसँगै जान्छु भन्ने खालको आउँथ्यो। अनि मम्मी बाबु त कुरै सुन्थेन पछि त। अब कति कुट्नुभयो, अब गाली गर्नुभयो, निकै।
त्यस्तो क्षण केही छ अलिकति निर्घात तरिकाले कुटेको तपाईँलाई, तपाईँको बुवा आमाले उहाँ दलितको छोरा भनेर लागेको त्यो सुन्दा?
त्यस्तो त छैन।
त्यस्तो चाहिँ छैन। दिदीबहिनी हुनुहुन्छ घरमा?
मेरो एउटा भाइ मात्रै हो, म मात्रै। अनि
कुरा हुन्छ कि हुन्न कसैसँग?
कसैसँग नि हुँदैन।
भाइले पनि कहिले मेसेज गर्नुहुन्न?
अँ, गर्दैन।
तपाईँले आफैले कहिलेकाहीँ हुन्छ नि मलाई जन्म दिने बुवा आमा हुन्, फोन त गर्नुपर्छ भनेर फोन गर्नुभएको छ कि छैन?
हजुर, मम्मी बाबाले फोन गर्नु भएको छैन। अब पक्कै यो भिडियो हेरेर एक फेर सम्झि।
अनि तपाईँले ट्राई गर्नुभएको छ कि छैन बुवा आमालाई चाहिँ फोन गर्नु?
मैले ट्राई गर्दा नि मम्मीले उठाउनु हुँदैन। मम्मी अहिले त्यही पनि इन्डिया जानुभएको छ, नेपालमा पनि हुनुहुन्न।
बुवा चाहिँ?
बाबा नि वहीँ हुनुहुन्छ।
अनि भाइ चाहिँ कोसँग?
भाइ यहीँ छ्यामासँग काठमाडौँमै छ।
अनि भाइ काठमाडौँमा भए कहिलेकाहीँ भेटौँ भन्ने खालको त्यो हुँदैन?
भाइ नै सम्पर्कमा छैन।
छैन। यदि भाइले यो भिडियो हेर्दै हुनुहुन्छ भने भाइलाई चाहिँ विशेष गरेर के मेसेज छ?
हजुर
तपाईँ त अहिले काठमाडौँमा आउनु भएको छ होइन?
हजुर
अब तपाईँको आज भोलिको बसाइ चाहिँ काठमाडौँमै हुनसक्छ।
हजुर
यदि यो समयभित्र तपाईँको भाइले यो भिडियो हेर्दै हुनुहुन्छ भने भाइलाई के मेसेज छ?
हजुर। यो भिडियो हेरेर भाइले मलाई एकचोटि सम्झियोस्, एकचोटि मसँग सम्पर्कमा आइदियोस् जस्तो लाग्छ मलाई चाहिँ।
भेटघाट गर्ने ठुलो इच्छा छ।
भेटघाट अब नगरे पनि एक फेर मलाई फोन गरेर एक फेर बोलिदियो मात्रै पनि पुग्छ मलाई त, भेट्नै पर्छ भन्ने पनि छैन। मलाई एक कल मात्रै फोन गरिदिए पुग्छ।
कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
भाइ 17 वर्षको।
17 वर्षको।
हजुर।
जे 17 वर्षको उमेर भइसक्यो, बुझ्ने हुनुहुन्छ होइन? तपाईँको भाइ बुझ्नै भइसक्नु भएको छ होला।
अँ बुझ्नु। हजुर
यदि तपाईँको भाइले यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि तपाईँलाई फोन गरेर दिदी कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर सम्झिदिए पुग्छ होइन तपाईँलाई?
हजुर, मलाई पुग्छ, त्यति भए पुग्छ मलाई।
तपाईँलाई अब लाग्छ कि लाग्दैन कहिलेकाहीँ तपाईँको बुवा आमाले आफै बुझेर यो भिडियो हेरेर ल अब म ज्वाइँ र छोरीलाई चाहिँ जसरी हुन्छ म मनाउँछु, आऊ घरमा आऊ भनेर भन्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर, त्यस्तो मनाउँछु भन्ने जस्तो मलाई लाग्दैन। मम्मी बाबाबाट चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई। सम्पर्कमा चाहिँ आउनुहुन्छ जस्तो लाग्छ, आश चाहिँ छ मलाई। यस्तो मनाउँछु भन्ने चाहिँ मम्मीको मनमा, मम्मी बाबाको मनमा चाहिँ हुँदैन।
अनि अर्पणजीको घरबाट चाहिँ
मेरो घरबाट अब हुन्छ जस्तो लाग्छ, स्वीकार्नुहुन्छ जस्तो लाग्छ,
मम्मी उताको घरबाट त स्वीकार्नुहुन्छ है जस्तो लाग्छ मलाई।
जस्तो लाग्छ मलाई चाहिँ, आश चाहिँ लाग्छ क्या दाइ, आश चाहिँ छ मलाई।
जे होस् आश चाहिँ छ होइन?
मेरो मम्मीलाई स्वीकार्नुहुन्छ फिक्स दाइ, त्यस्तो आश।
यदि तपाईँको मम्मी अथवा बुवा, तपाईँको दिदी र बहिनीले भिडियो हेर्दै हुनुहुन्छ भने जसरी हुन्छ जे जे गल्ती भयो विगतमा भयो होइन,
हजुर हजुर
हजुर।
अहिले चाहिँ जो स्वीकारेर तपाईँको जीवन सङ्गिनी र तपाईँलाई चाहिँ घरमा बोलाएर होइन बुवा आमाकै सेवामा समर्पित हुने इच्छा ठुलो छ।
हजुर हजुर हजुर, छ दाइ, धेरै छ दाइ मलाई।
अब अन्तिममा पनि छ, अन्तिममा चाहिँ विशेष गरेर बुवा आमालाई चाहिँ अथवा बहिनी दिदीलाई ठ्याक्कै मेसेज चाहिँ के छ? आजसम्म फोन पनि भएको छैन, धेरै वर्ष भइसक्यो, कन्ट्याक्ट विहीन हुनुहुन्छ तपाईँहरू होइन?
हजुर।
मेसेज चाहिँ के छ?
अब मेरो म्यासेज चाहिँ के छ भने अब एकचोटि बोलौँ जस्तो लागिरह दाइ होइन, बोलेर एकचोटि सन्चै हुनुहुन्छ भन्नु जस्तो लाग्छ दाइ, तर भन्ने छैन, आँटै छैन कि दाइ। उहाँहरूले मलाई म्यासेज गर्नुहुन्छ जस्तो आशमा चाहिँ छु अहिले। यो भिडियो देखेपछि चाहिँ उहाँले मलाई पक्कै म्यासेज गर्नुहुन्छ जस्तो आश लाग्छ दाइ। दिदी बहिनीले नि एसएमएस गर्नुहुन्छ जस्तो लाग्छ।
हस्, दुवैजनालाई समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्।